जब मेरो पलहरू म सम्झिन्छु अनि दाइले गरेका मलाई गर्नुभएको गुणहरू सम्झिन्छु। घर बनाउनलाई जुन पिलर उठाउँछौँ नि, त्यो पिलर उठाउनलाई सुरुमा हामीले सिमेन्ट हाल्छौँ, त्यसपछि गिटी हाल्छौँ, अनि त्यसलाई दह्रो पार्ने हो के, अनि त्यो दह्रो हुन्छ। कतिले त मलाई सचिन परियार होइन भन्थ्यो क्या। अब त्यस्तो कुरा सुनेपछि एकदमै स्याड भएको थियो त्यो टाइममा होइन। राम्रो हेरचाह भएको थियो भने आज सचिन बाबु हाम्रै बिचमा हुन्थ्यो होला। त्यसरी नै मलाई पनि मेरो दादाले एउटा राम्रो संस्कार होइन, राम्रो राम्रो इन्भाइरोमेन्ट छोरा जस्तो गरेर यहाँसम्म ल्याउनु भयो। त्यो हैसियत पनि त थिएन नि त मेरो बाबाको, जुन इङ्ग्लिस बोर्डिङ स्कुलमा हालिदिने होइन।
ओ तिमीसँग जुन मैले चाहना छ मेरो, तिमी म बिना अधुरो।
म सानोमा जुन चकचक गर्थेँ त्यो चकचक अनुसार चाहिँ मेरो चकचक हेर्नु भन्दाखेरि यो कहाँबाट कस्तो खालको चकचके बच्चा रहेछ, त्यो मलाई मात्र होइन सबै पत्रकारहरूलाई लाग्थ्यो होला। हेर्दा पनि माया लाग्दो देखिन्छ होइन, माया लाग्दो देखिन्छ, चकचक भने फेरि 100 भन्दा बढी छ होइन। त्यो तपाईँहरूलाई पनि लाग्थ्यो होला, यता बोल्न राख्यो उता कुदिन्छ यता गरिदिन्छ भरे माइक चलाइन्छ, त्यो तपाईँहरूलाई पनि लाग्थ्यो होला। त्यो टाइममा मलाई म यस्तो बच्चा पनि यस्तो भएँ भन्ने मलाई अर्कै छुट्टै फिल हुन्छ। त्यहाँ पनि मेरो साथीहरू होइन, मेरै दिदीबहिनीहरू 4जना हुनुहुन्थ्यो, उहाँहरूलाई मैले पालिरहेको थिएँ क्या।
गायक बन्न सजिलो रहेछ कि नायक बन्न सजिलो रहेछ? कहिलेकाहीँ सोच्नुहुन्छ जस्तो झापामा भएको भए, झापामा भएको यो खालको लेभल, यो खालको एजुकेसन प्राप्त गर्न पाउँछु भन्ने लाग्छ लाग्दैन?
हुँदैन पनि थियो त्यो पक्कै पनि, किनभने यहाँ ठाउँ ठाउँ अनुसार हुन्छ। किनभने उहाँ हाम्रो धेरै जस्तो इङ्ग्लिस बोर्डिङ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, ब्याक सपोर्टमा एउटा एकजना साथ दिने चाहिन्छ नि होइन। त्यो मानौँ कि मेरै बाबुआमा किन नहोस्, हजुरकै बाबा मम्मी किन नहुनुहोस् होइन, एउटा आश्रम बनाउने मन छ। परिवर्तन हुँदै गएपछि आफ्नो एज बढ्दो रहेछ। एज बढ्दा चाहिँ के हुन्छ भने यो एजमा चाहिँ हाम्रो हार्मोन चेन्ज हुन्छ कि, अनि त्यसपछि हामीले अगाडिको मान्छेको बानीहरू कपी गर्छौँ क्या। तपाईँ कसरी बोल्नुहुन्छ, मेरो दाइ कसरी बोल्नुहुन्छ, बाबा मम्मी कसरी बोल्नुहुन्छ, हामीले त्यहीबाट त सिक्ने हो नि।
बोल्ने यति मिठो बोल्नुहुन्छ कि अरूलाई पनि तपाईँ मोटिभेटर बन्नुहुन्छ क्या एउटा, ओहो अशोकको सोच, ओहो अशोकले भनेको कुराहरू।
दाइ ड्याडीमा राम्रो संस्कार छ होइन, त्यही कारणले त अहिले म यसरी बोल्ने भएको। भावुक त हुन्छु, भावुक किन नहुनु र, अघि हेर्नु त म कसरी रोएँ होइन। म टप त होइन भन्दिनँ, म टप हो चाहिँ भन्दिनँ होइन, तर जे होस् आफूलाई आफूले सक्ने मिहिनेत गर्ने, पढाइमा गर्छु, किनभने हाम्रो जीवनमा सबसे ठुलो नै शिक्षा हो होइन। त्यही भएर मेरो दाइले पनि भन्नुहुन्छ, हजुरहरूले पनि भन्नुहुन्छ, दर्शकले पनि भन्नुहुन्छ। त्यसैले म अहिले 9 क्लासमा पढिरहेको छु।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। यतिखेर हामीसँग नायक हुनुहुन्छ। कार्तिक 21 गतेबाट चलचित्र आउँदैछ मनबिनाको धन। सोही चलचित्रको नायक भनौँ होइन, गायक भनौँ, अशोक दर्जी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गरेँ।
धेरै धेरै धन्यवाद।
के कस्तो भइरहेछ अशोक? सुरुमै सोध्न चाहेँ मैले हजुरलाई, जस्तो सानो बाल गायक हुनुहुन्थ्यो, सानो कलाकार हुनुहुन्थ्यो, कलाकार पनि हुनुहुन्थेन। कुनै समय यस्तो ठाउँ थियो कि सडकमा गुजारा गर्नको लागि, घर परिवार चलाउनको लागि आफूलाई जे सुनेको गीत गाएर चाहिँ नि पैसा अलिकति कलेक्ट गर्नुहुन्थ्यो अनि घर परिवारमा सपोर्ट गर्नुहुन्थ्यो। आज त्यही मान्छे, त्यही अशोक दर्जी ठुलो पर्दाको नायक हुनुभएको छ। गायक हुँदै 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 अहिले नायक हुनुभएको छ। यो गायक र नायक र यहाँसम्मलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
यस्तो छ, अब सानैदेखि मैले आफ्नो केरियरमा एकदमै हार्ड स्ट्रगल गरेको छु क्या। यही हार्ड स्ट्रगलको मैले एउटा फल पाएको हो होइन। अनि भनिन्छ नि, जब हामीले एउटा घर बनाउनलाई जुन पिलर उठाउँछौँ नि, त्यो पिलर उठाउनलाई सुरुमा हामीले सिमेन्ट हाल्छौँ, त्यसपछि गिटी हाल्छौँ, अनि त्यसलाई दह्रो पार्ने हो क्या, अनि त्यो दह्रो हुन्छ, हो कि होइन भन्नु त, त्यो दह्रो हुन्छ। त्यसरी नै मलाई पनि मेरो दादाले एउटा राम्रो संस्कार होइन, राम्रो राम्रो इन्भाइरोमेन्ट छोरा जस्तो गरेर यहाँसम्म ल्याउनु भयो। अब सिनेमाको कुरा गर्दा त सिनेमामा म देखिन पाउनु, सबै यो बिग स्क्रिनमा देख्न हजुरहरूले पाउनु भएकै मेरो दादाको कारणले अनि ड्याडीको कारणले। अनि मैले सम्झिनै पर्ने डिजे रूपक दाई, भागे न्यौपाने दाई होइन, हजुरहरूकै सपोर्ट, अब हजुरहरूले गर्दाखेरि, जनताहरूले गर्दाखेरि अहिले यहाँसम्म छु अनि एकदमै खुसी नै लागिरहेछ।
गायक बन्न सजिलो रहेछ कि नायक बन्न सजिलो रहेछ?
हुन त अब गायक र नायकमा फरक त केही पनि छैन होइन, किनभने गायक हुँदा पनि मलाई यति नै माया थियो, अहिले म यो ठाउँमा हुँदा पनि मलाई यति नै माया छ, फरक केही पनि छैन।
अशोक, यो कुरा सुन्दै गर्दाखेरि, अन्तर्वार्ताहरू हेर्दै गर्दाखेरि, कहीँ प्रस्तुति गर्दै गर्दाखेरि अथवा प्रेजेन्ट हुँदै गर्दाखेरि चाहिँ अशोकको त्यो चेन्ज हुन्छ नि, जुन त्यो परिवर्तन, त्यो खालको अशोक जुन अघि नै पनि मैले जोडेँ, त्यो सानो एउटा फुच्चे अशोक जुन बाटोमा गीत गाउने अशोक र अहिले अशोकको त्यो परिवर्तन हेर्दाखेरि त आकाश जमिन परिवर्तन छ, धेरै छ होइन। त्यो बोल्ने शैलीदेखि लिएर हिँड्ने गेटअप, गर्ने रेस्पेक्टदेखि लिएर यति धेरै के तपाईँलाई त भित्र राखेर एकदम धेरै ट्रेनिङ गरे जस्तो त्यो आउँछ क्या। घरमा साँच्चीकै ट्रेनर बन्नुभएको छ कि टंक दाई, अथवा कसरी यो चेन्ज कसरी आयो?
होइन, पक्कै पनि एउटा यस्तो हुन्छ जीवनमा, किनभने ब्याक सपोर्टमा एकजना साथ दिने चाहिन्छ नि होइन। त्यो मानौँ कि मेरै बाबुआमा किन नहोस्, हजुरकै बाबा मम्मी किन नहुनुहोस् होइन, किनभने सबैजनाले आफ्नो बच्चाहरूलाई एउटा तरिकाले राम्रो संस्कार दिने, राम्रो बोल्न सिकाउने, त्यो आफ्नो प्यारेन्ट्सदेखि हाम्रो टिचर गुरुहरू सबैले नै त्यही गर्ने हो होइन। अब यस्तो पनि हो, म सानोमा जुन चकचक गर्थेँ त्यो चकचक अनुसार चाहिँ मेरो चकचक हेर्नु भन्दाखेरि यो कहाँबाट कस्तो खालको चकचके बच्चा रहेछ, त्यो मलाई मात्र होइन सबै पत्रकारहरूलाई लाग्थ्यो होला। हेर्दा पनि माया लाग्दो देखिन्छ होइन, माया लाग्दो देखिन्छ, चकचक भने फेरि 100 भन्दा बढी छ होइन। त्यो तपाईँहरूलाई पनि लाग्थ्यो होला, यता बोल्न राख्यो उता कुदिन्छ यता गरिदिन्छ भरे माइक चलाइन्छ, त्यो तपाईँहरूलाई पनि लाग्थ्यो होला। तर अब जब हालत अलिक परिवर्तन हुँदै गएपछि आफ्नो एज बढ्दो रहेछ। एज बढ्दा चाहिँ के हुन्छ भने यो एजमा चाहिँ हाम्रो हार्मोन चेन्ज हुन्छ कि, अनि त्यसपछि हामीले अगाडिको मान्छेको बानीहरू कपी गर्छौँ क्या, हामीले बानीहरू कपी गर्नुहुन्छ। तपाईँहरूले यसो हेर्नु भएको होला, धेरै जस्तो म फोटोमा कहिले पनि यस्तो यस्तो होइन, कहिले यस्तो कहिले गर्दिनँ म, सिम्पल्ली, किनभने मैले देखेको छु नि त दाईको स्टाइल कस्तो छ भने यसरी बस्नुहुन्छ दाई। धेरै जस्तो फोटोमा म यसरी नै बस्छु, किनभने हामी अब तपाईँ कसरी बोल्नुहुन्छ, मेरो दाई कसरी बोल्नुहुन्छ, बाबा मम्मी कसरी बोल्नुहुन्छ, हामीले त्यहीबाट त सिक्ने हो नि। अहिले दाइले नै नराम्रो बोल्दै जानुभयो भने, यस्तो उस्तो भन्दै जानुभयो भने मैले पनि त्यही सिक्छु, किनभने दाईमा राम्रो संस्कार छ होइन, दाई ड्याडीमा राम्रो संस्कार छ होइन, त्यही कारणले त अहिले म यसरी बोल्ने भएको छु।
यो बोल्ने यति मिठो बोल्नुहुन्छ कि अरूलाई पनि तपाईँ मोटिभेटर बन्नुहुन्छ क्या एउटा, ओहो अशोकको सोच, ओहो अशोकले भनेको कुराहरू, अहिले जुन बालुवा सिमेन्टको कुराहरू त्यो सोच्ने बित्तिकै दर्शकहरूले पनि लाग्न सक्छ कति चेन्ज भएको, कति राम्रो कुरा गर्ने भएको भन्ने हुन्छ। पक्कै पनि धेरै राम्रो कुरा गर्नुहुन्छ। अलिकति थोरै अब त्यो बाल्यकालीन अवस्था, त्यसो त बाल्यकाल त हुनुहुन्छ नि यद्यपि, त्यही पनि सम्झनाका ती पुराना कुराहरूलाई पनि एकपल्ट सम्झौँ न। त्यो झापामा, त्यो ठाउँमा, त्यो झुपडीमा, एउटा सानो परिवारमा त्यसरी जति रकम उठ्थ्यो त्यो रकम कलेक्ट गर्दाखेरि गर्दै गर्दा र सपोर्ट गर्दै गरेको क्षणलाई सम्झिनु पर्दा यतिखेर यो लेभलमा आएर कसरी सम्झिनु त्यो पललाई चाहिँ?
मेरो जीवनमा स्ट्रगल भन्ने चिज चाहिँ एकदमै हार्ड थियो क्या होइन, किनभने म जन्मेको फिल्ममा हो होइन, म जन्मेको फिल्ममा होइन, म हुर्केको फिल्ममा हो। त्यो टाइममा हाम्रो फ्यामिली एकदमै राम्रो हुनुहुन्थ्यो, काम गर्ने, रक्सी सक्सी नखाने होइन, रक्सी सक्सी नखाने एकदमै राम्रो होइन। अनि त्यो टाइममा चाहिँ भन्नुहुन्छ भन्दाखेरि मेरो फ्यामिली चाहिँ, मेरो बाबा पनि एकचोटि अमेरिका गएर बाहिर देशहरू गएर आइसकेको मान्छे हो कि, तर आफ्नो यस्तो हुन्छ नि, जब आफ्नो अवस्था चेन्ज हुँदै जान्छ नि त्यही अनुसार आफ्नो भाग्य फुट्दै जान्छ क्या सबैको। किनभने जुन खुसीको दिन सुरुमा आउँछ त्यो खुसीको दिन पल्टिँदै अनि बदलिँदै जान्छ क्या। एक दिन खुसी आउला, अर्को दिन त त्यो खुसी सधैँ रहँदैन क्या। अनि के भन्नुहुन्छ भन्दाखेरि मेरो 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 हुर्काइ चाहिँ मेरो फिल्ममा भएको होइन। अनि मलाई चाहिँ अब सानैदेखि गीत गाउन मन लाग्ने, पछि पनि गएर मैले मेरो झापामा सिफ्ट भइसकेपछि सबै मेरो फ्यामिलीहरू हामी यतै झापामा सिफ्ट भयौँ। त्यसपछि मेरो अलिक उयो हुँदै गयो, पढाइमा फोकस मन लागेन, खालि म गीत गाउन। मसँग हिँड्ने चारजना थिए, तिन चारजना थियो, त्यहाँ पनि मेरो साथीहरू होइन, मेरै दिदी बहिनीहरू चारजना हुनुहुन्थ्यो, उहाँहरूलाई मैले पालिरहेको थिएँ क्या। म यति गर्वले भन्न सक्छु, किनकि झुट बोलेर केही फाइदा पनि छैन, जे कुरा हो त्यो सत्य कुरा हो, हो कि होइन। मैले पालिरहेको हो, कति भिडियोमा पनि हेर्नु भएको छ, म जे खान्थेँ चाउमिन खाँदा पनि उहाँहरूलाई नै खुवाउँथेँ। अनि सँगै हामी सधैँ सँगै छौँ क्या। अनि यो कारणले गर्दा पनि मेरो जीवनमा स्ट्रगल भन्ने चिज एकदमै हार्ड छ क्या, किनभने यही स्ट्रगलले गर्दा आज यहाँसम्म छु। पहिले किनभने मैले त भन्नै पर्छ, किनभने यो मेरो स्ट्रगलले भन्दा पनि सबै हाम्रो दर्शकको स्ट्रगलले हो होइन। मैले त एउटा सबैको माया पाएको छु, म त्यसमै खुसी छु। मेरो बाबाआमा राम्रो ठाउँमा बस्न पाउनु भएको छ, भाइ बहिनी पढ्न पाएका छन्, म यसमै खुसी छु।
अशोक, कहिलेकाहीँ ती कुराहरू सम्झिँदै गर्दाखेरि, ती भाइ बहिनीहरूलाई पाल्दै गर्दाखेरि त्यो तरिकाले हिँड्दै गरेको त्यो क्षणहरू सम्झिँदा कहिलेकाहीँ ती भिडियोहरू अब हेर्दाखेरि कता कता आँसु खस्दै खस्दैन त्यस्ता कुराहरू भावुक बनाउँछ?
भावुक त हुन्छु, भावुक किन नहुनु र? अघि हेर्नु त म कसरी रोएँ होइन, कसरी रोएँ, किनभने म हतपत कहिले पनि रुँदिनँ। जब मेरो पलहरू म सम्झिन्छु अनि दाइले गरेका मलाई गर्नुभएको गुणहरू सम्झिन्छु, दर्शकहरूले गर्नुभएको गुणहरू सम्झिन्छु, त्यो टाइममा म यस्तो बच्चा पनि यस्तो भएँ भन्ने मलाई अर्कै छुट्टै फिल हुन्छ।
जन्मदिने बाबा र कर्म दिने बाबालाई कसरी सम्झिनुहुन्छ, कुन रूपमा लिनुहुन्छ?
यस्तो हुन्छ, जन्म दिने बाबा भनेको बाबा हो, शिक्षा अनि शिक्षा ज्ञान दिने भनेको हाम्रो कर्म दिने बुवा जस्तै हो। टंक दाइ र बुवालाई सम्झिनु पर्दाखेरि मेरो लागि दुवै इक्वल हो।
के कुरा धेरै खेल्छन् अशोक? अब यो फिल्ममा लाग्दै गर्दाखेरि अब के बन्छु भन्ने कुराहरू पनि आउँछ र पुरानो कुरा त छँदैछन्, ती कुराहरूबाटै अगाडि सिक्नु भएको छ, अगाडि बढ्नु भएको छ, यहाँसम्म आउनुभएको छ। अबको भविष्यमा चाहिँ यो बन्छु, यो गर्छु भन्ने त्यस्तो एकदम ठुलो ठुलो प्लानहरू के के छन्?
अब मेरो यसपछिको प्लान चाहिँ अब मेरो कलाकार क्षेत्र, मेरो एक्टिङ त मेरो भइगयो होइन। त्यसपछिको प्लान चाहिँ मेरो एउटा आश्रम बनाउने मन छ। त्यो टाइममा पनि लाखौँ दर्शकको साथ सपोर्ट चाहिन्छ, हजुरहरूको सपोर्ट चाहिन्छ। त्यसपछि नै थाहा हुन्छ अगाडिको कुरा। सुरुमा पढाइ सकाउँछु, पढाइ सकाएपछि सबै चिज मेरो स्टडीहरू सकाम, अनि त्यसपछिको म के गर्छु हजुरहरूलाई थाहा हुन्छ।
अशोकलाई मैले एउटा यो कुरा गर्दा गर्दा एउटा कुरा याद आयो होइन, एउटा कुरो भन्न मन लाग्यो, सोध्न मन लाग्यो कि जस्तो तपाईँ जस्तै गरी यसरी जोडिनु भएको अन्य धेरै आज तपाईँ टंक दाईसँग हुनुहुन्छ, टंक दाईको छत्र छायामा अथवा लगायत परिवारको छत्र छायामा तपाईँ बस्नुहुन्छ, रहनुहुन्छ। तपाईँ जस्तै गरी गीत गाएर हिँड्ने एकजना बाल गायक हुनुहुन्थ्यो, उहाँ अहिले स्वर बितिसक्नु भएको छ, सचिन परियार होइन। सचिन परियार तपाईँकै जस्तै जस्तै तरिकाले हिँड्नुहुन्थ्यो, त्यही तरिकाले भएर तपाईँलाई टंक दाईले सँग राख्नुभयो। उहाँलाई त्यो शिक्षा दिने अथवा त्यो बुझाउने, त्यो ठाउँ दिने ठाउँ मान्छे कोही पनि पाउनु भएन। उहाँले आफ्नै परिवारलाई राख्छु भन्दाखेरि नै आज बितेर जानुभएको छ। एउटा राम्रो एकदम अद्भुत क्षमता भएको कलाकार सचिन परियारलाई कसरी सम्झिनुहुन्छ त?
पक्कै पनि यो त एकदमै दुःखको घटना। त्यो टाइममा म इन्डियाको कार्यक्रममा थिएँ, अनि बाबुको मैले घटना सुनेँ, किनकि त्यो बाबु मलाई एकदमै मन पर्थ्यो क्या, किनभने त्यो बाबुले कतिचोटि मेरो पनि गीत गाइरहेको हुन्थ्यो, त्यो बाबु मलाई क्युट लाग्थ्यो क्या। अनि अब त्यो घटना सुनेपछि एकछिन म हक्क न भक्क भएँ क्या, म एकछिन टोलाएँ होइन। त्यो टाइममा खाना खान रोकेको बेला मैले खाना पनि खाइनँ क्या त्यो टाइममा। अब सचिन बाबुलाई एउटा राम्रो राम्रो हेरचाह भएको थियो भने आज सचिन बाबु हाम्रै बिचमा हुन्थ्यो होला। दुःखको कुरा हो, सचिन भाइलाई जेस एकदमै दुःखको घटना हो। सचिन भाइलाई यति राम्रो एउटा हेर्ने उयो भएको थियो भने पक्कै पनि सचिन भाइको राम्रो हुन्थ्यो होला।
आफूले आफूलाई कतिको पाउनुहुन्थ्यो सचिन परियारमा?
पक्कै पनि कतिले त मलाई सचिन परियार होइन भन्थ्यो क्या। अब त्यस्तो कुरा सुनेपछि एकदमै स्याड भएको थियो त्यो टाइममा होइन। अहिले हाम्रो बिचमा हुन्थ्यो होला भाइ होइन, यति राम्रो गाइडेन्स पाएका थिए भने
आज सचिन परियार टंक दाई जस्तो मान्छेहरू पाउनु भएको भए सायद सचिन परियार अशोक दर्जी जस्तो बन्नुहुन्थ्यो नि।
बन्नुहुन्थ्यो, त्यो स्योरली हो। तर तपाईँले राइट कुरा गर्नुभयो, किनभने यति राम्रो गाइडेन्स भएको थियो भने होइन पक्कै पनि हुन्थ्यो, म जस्तै हुन्थेँ।
सफलता हो अशोक। अब त्यो कुराहरू उहाँले त्यो खालको एउटा ठाउँ पाउनु भएन, जुन चाहिँ पुगेन उहाँलाई, र आज हामीसँग हुनुहुन्छ। तर एकदम धेरै सम्झना छ, मिठो गीत गाउने गायक हुनुहुन्थ्यो। ओके, अब अलिकति थोरै स्कुलको कुराहरू पनि गरौँ न। तपाईँ त स्कुलमा पनि एकदम राम्रो हुनुहुन्थ्यो, एकदम फेमस हुनुहुन्छ होइन। हामी कतिचोटि पुग्दाखेरि तपाईँ हरेक स्टुडेन्टले तपाईँसँग फोटो खिच्नुहुन्छ प्रायः जसो। स्कुलमा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ, पढाइमा कस्तो हुनुहुन्छ?
पढाइ अहिले मेरो अलिक राम्रो भएको छ,
ए, मैले खत्म थियो।
पहिला त खतमै थियो नि, पढेकै थिएन नि। अनि यहाँ आइसकेपछि अलिक पढाइलाई चेन्ज गरेँ, धेरै जस्तो मैले पढाइमै फोकस गरेँ।
अहिले तपाईँ बोर्डिङ स्कुलमा पढ्नुहुन्छ?
हजुर, अहिले म म्यारिगोल्ड इङ्ग्लिस बोर्डिङमा पढ्छु। अनि मैले मेरो पढाइलाई नै फोकस गरेँ। जस म टप त होइन भन्दिनँ, म टप हो चाहिँ भन्दिनँ होइन, तर जे होस् आफूलाई आफूले सक्ने मिहिनेत गर्ने पढाइमा गर्छु, किनभने हाम्रो जीवनमा सबसे ठुलो नै शिक्षा हो होइन। त्यही भएर मेरो दाइले पनि भन्नुहुन्छ, हजुरहरूले पनि भन्नुहुन्छ, दर्शकले पनि भन्नुहुन्छ, पढाइ भनेको जीवनमा सबसे ठुलो कुरा हो, महत्त्वपूर्ण छ। अनि यो हामीले बुझ्नुपर्छ। त्यसैले म अहिले 9 क्लासमा पढिरहेको छु। एक्जाममा जे होस् पाससम्म हुन्छु, आफूले सक्ने मिहिनेत गर्ने गर्छु।
तपाईँको त अङ्ग्रेजी पनि एकदमै राम्रो भएको छ नि अहिले।
पहिले नेपाली इङ्ग्लिस अलिक कमजोर थियो, त्यसपछि चेन्ज गर्दै लगेपछि चेन्ज भयो।
कहिलेकाहीँ सोच्नुहुन्छ जस्तो झापामा भएको भए, झापामा भएको यो खालको लेभल, यो खालको एजुकेसन प्राप्त गर्न पाउँछु भन्ने लाग्छ लाग्दैन?
हुँदैन पनि थियो त्यो पक्कै पनि, किनभने यहाँ ठाउँ ठाउँ अनुसार हुन्छ। किनभने उहाँ हाम्रो धेरै जस्तो इङ्ग्लिस बोर्डिङ त्यो हैसियत पनि त थिएन नि त मेरो बाबाको, जुन इङ्ग्लिस बोर्डिङ स्कुलमा हालिदिने होइन। यहाँ त दाइको सपोर्ट छ, हजुरहरूको सपोर्ट छ, सबैको सपोर्टले गर्दाखेरि पो यहाँ छु त।
पक्कै पनि धेरै समय लिन बिजी हुनुहुन्छ। अन्तिममा अशोक दाजु भन्ने बित्तिकै गीत त आइ नै हाल्छ, थोरै दुई लाइन जति गीत सुन्नुपर्छ होला मन बिनाको धन।
हुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
हस्, फिल्मको लागि पनि सफलताको शुभकामना। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.